हो यस्तै लाउनुपर्छ दाइ। बनाउनु के बिग्रियो भने म छँदैछु, म बनाइहाल्छु। हजुरको भाइ छ हजुरको साथमा। रामले युद्ध यत्तिकै जितेको होइन, रामको के रे लक्ष्मण साथमा भएर हो। रावण किन हानेको थाहा? रावणको भाइ के रे रामलाई साथ दिएर। Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। म चाहिँ आज बुटोल बेलबास आएको छु शान्तिपथमा है। आज चाहिँ हामी चाहिँ ट्याङ्की जोड्नेवाला छौँ 1500 लिटरको, जुन यो मेरो पछाडि देखिरहेको छ हो, यो ट्याङ्की आज इन्स्टलेसन गर्नेवाला छौँ है। अनि साथसाथमै अब दसैँ पनि आयो है, आइसक्यो भनौँ। अब दसैँ आएको पनि अब लगभग जमरा राखेको पनि आज सायद 2 दिन भयो होला है। सो सबैजनालाई मैले के भन्न चाहन्छु भनेको, आउँदै गरेको विजय दशमी तथा दीपावलीको सबैलाई हार्दिक मङ्गलमय एकदमै शुभकामना है त। अब एकदम माया गरिदिनु होला। आज हामी चाहिँ जस ट्याङ्की इन्स्टलेसन गर्छौँ, मैले सबै कुराहरू प्रत्यक्ष देखाउँछु, आफूले प्लस काम गर्ने प्लस म चाहिँ देखाउँछु। आज चाहिँ हाम्रो 1.5 इन्ची प्लस 1 इन्चीको चाहिँ फिटिङ चाहिँ हुन्छ है। हाम्रो कता कता काम हुँदैछ म देखाउँछु है त। उहाँ चाहिँ घरबेटी साउनी हो है, एकदम क्युट भएर बस्नु भएको। यति यतना च्वाक बन्के नआया हो यहाँ कुलझन लाइन लाग्छ फिर हमन लाउरे डाई बिजोक नै हो जी भेक मारे इतना क्युट बन्के ना बैठो।
बेइज्जत गरिदिने
अनि यो तलतिर देख्न सक्नुहुन्छ हाम्रो विक्रम सरजीले यहाँनिर प्लम्बिङ गर्दै हुनुहुन्छ है। हामी चाहिँ पुरै 45 को युज गरिरहेको छौँ अहिले चाहिँ यो साइडमा है। देख्न सक्नुहुन्छ हामी चाहिँ यहीँबाट एयरको लागि यसरी नै दिन्छौँ है। दिँदाखेरि बुझ्नुभयो, यसरी नै दिन्छौँ के एयरको दिँदाखेरि ट्याक्क लाएर है। देख्न सक्नुहुन्छ यसरी पुरै 45 45। बरु जे होस् सामान चाहिँ अलिकति धेरै लाओस्, त्योसँग मतलब भएन है। 200-400 बढी जाँदैमा केही हुन्न, तर काम चाहिँ एकदम A1 राम्रो हुन पर्यो है। त्यो भएर त्यसरी गर्न लागेको। अनि यो साइडमा हाम्रो सन्दीप दाई हुनुहुन्छ, हाम्रो हेड टेक्निसियन भनेर चिनिने है। ट्याक्क लाएर हाम्रो सन्दीप दाईले एकदम एमएममा नाप्नुहुन्छ, एमएममा मेजरमेन्ट गर्नुहुन्छ। उहाँले चाहिँ जस यहाँनिर एउटा धारा चाहियो भन्नुभएको घरबेटी दिदीले, त्यो भएर चाहिँ हामी यहाँ एउटा धारा राख्नको लागि हाम्रो दाइले यसरी काम गर्दै हुनुहुन्छ। सकेसम्म दाइ पुरै 45 युज गर्नु है, एल्बो चाहिँ गर्दै नगर्नु, किनकि पानीको फोर्स माथि तल्लामा आउन्न खासै, त्यो भएर है। बुझ्नुभयो नि? ल साथीहरू, यो साइडमा हाम्रो 1.5 इन्चीको यहाँ सामान पनि झरिसकेको छ है। बुझ्लो? साहुनियाको आज दिल जितले बस, साहुनियाको नजिते। जस्ट किडिङ गाइज है।
एउटा पाइप छ वहाँ तल 2.5 इन्ची।
सामान आयो दाइ, ल्याइदिन पर्थ्यो नि, 2.5 इन्ची होइन 1.5 इन्चीको हो सिपिभिसी।
आयो नि। 1.5 इन्चीको के।
सामान पनि फाइनल्ली आइसक्यो। आज चाहिँ हामी ट्याङ्की जोड्छौँ।
होइन, यो के चिजको यो बताउ त मलाई।
कुन
यो यहाँ आउनुहोस् त, यो 1985 के को पऱ्यो यो?
त्यहाँ हेर्नु न, पाइप एउटा पाइप हो कि 1.5 इन्चीको सिपिभिसीको पाइप त महँगो हुन्छ नि,
हो क्या।
एउटा पाइप कत्रो हुन्छ र यो?
यो यस्तै खाले मोटो भएको क्या।
मोटो हुन्छ क्या।
1.5को।
हाम्रो साउनी फेरि हिसाब किताब कुल कराटनका हिसाब गर्नु पऱ्यो नि, सामान कतिको के आयो भनेर त हिसाब गर्दै हुनुहुन्छ क्या।
यही होइन, यो
हिसाब गर्छन् बुझ्लो। रुको हमरा पनि काम करते एकछिन टाइम लागे नै, तब बादमा मै देखाइम।
620 रुपियाँ पर्छ एउटालाई।
अझै काम लगातार भइरहेछ क्या, अहिले म एकछिनपछि देखाउँछु।
पाउने पनि
बिचबिचमा आफ्नो थारू ल्याङ्ग्वेजमा पनि बोलिरहेको छु, don't mind है साथीहरू।
यो सानो त्यो मसिनो
त्यो कहाँ माथि टन्नै सिधै माथि जान्छ के एयरको लागि त?
महँगो। यो सिपी बेसी महँगो पर्छ।
नाइ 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 नाइ, ए ए ए त्यसो भए टुक्रा बच्छ, यता टुक्रा काम लाग्छ नि। भयो छोडिदेऊ, एउटा 1 इन्चीको दिन्छु सिधै माथि उठाउनलाई त।
तिमी त्यहाँ भिडियो मैले गरिदिन्छु, तिमी यहाँ
ल ल ल ल ल,
तिमी काम गर
यहाँ यो
ए वेस्ट हुन्न, झन् राम्रो गराइदिने भनिराखु। हजुरको पाइप वेस्ट नजाओस् भनेर त टुक्रा युज गरिदिने भनेको। अनि मैले भने सकेसम्म सिधै गरौँ, अहिले टुक्रा त जति पनि आइहाल्छ। त्यो भएर घरबेटी दिदी फेरि यत्तिकै आत्तिनुहुन्छ, महा आट्टा जालन के। अब घरबेटी होला न पैसा जाइटा गोजम से चिन्ता त लाग्बे गरी ठोरथार हो कि नै? चिन्ता लागत, एकदम चिन्ता लागत, काक्रे चिन्ता लागत।
ए पैसा धेरै जान्छ यहाँ काम बिग्रियो भने भनेर।
कहाँबाट हानेको कि यो?
थारू बोलके कहन एक बेर
काम बिग्रियो थारू त
मै घोङ्गी खवाइम सच में दूसर बेर त्यो थारू बोलो तब घोङ्गी खवाइम।
ल्याउन त
जस्तो यसो रमाइलो गरिदिउँ न बेला मौकामा। ल साथीहरू अब हामी काम गरौँ है, एकदम सिरियस मुडमा जाऊँ।
त्यसमा लाग्दैन त, त्यस्तो लागेन राख्ले।
अब फन भइहाल्यो, अहिले फेरि गरौँला है, काम गरौँ सुरुमा है। त्यो भएर है सबजनाले माया गरिदिनु है त, लास्टसम्म हेर्नु, इन्टरटेनिङ एकदम मजा आउँछ।
ल साथीहरू, अहिले चाहिँ हाम्रो काम चाहिँ है लगातार रूपमा बढिरहेको छ है। यो साइडमा हाम्रो चाहिँ विक्रम साथी हुनुहुन्छ है, एकदम मजाले जे होस् काम गर्दै हुनुहुन्छ आनन्द तरिकाबाट है। अनि त्यस पछाडि यतातिर देख्न सक्नुहुन्छ हामी चाहिँ पुरै 45 45 नै युज गरिरहेको छौँ है। ल अब चाहिँ 45 हाल्दैछन् है, ट्याक्क यो पनि भयो एकदम सिधा, अझै हल्का डाउन, थोरै डाउन। ल ठिक छ ठिक छ। पहिले यो पाइप इनर पाइप हालिदिनु पर्छ क्या, अनि ट्याक्कै ठाउँ आउँछ, ब्यालेन्स आउँछ। अनि अघि चाहिँ हाम्रो दाइले जस काम गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ धेरै काम गरिसक्नु भएको छ है। ए यहाँनिर देख्न सक्नुहुन्छ अहिले धारा हाल्दै हुनुहुन्छ, यसरी हाल्नु भएको छ, यसरी आएर कुना कुना कुनाबाट आएर यसरी आएको छ है। यहाँनिर एकदम कटिङ मास्टर, टुक्रा पाइप नगराउनु होला है दाइ सकेसम्म। आज आफ्नो पहिचान देखाइदिनुहोस् प्लम्बरको, जे बाहिर निकाली निकाली काटिराख्नु भयो यार। के भन्न चाहनुहुन्छ मेरो दाइले? मेरो दाइले कस्तो काम गर्लान् लास्टसम्म? प्रतीक्षा गर्नु होला हाम्रो दाइको काम लास्टमा कस्तो हुन्छ है त। यो बाहिर बाहिर जति पनि हुन् नि छन् नि, मैले छुँदा पनि छुन्न कि हाम्रो दाइले गर्नुहुन्छ, जे होस् लास्टमा फिनिसिङ हाम्रो दाइको कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु है। कमेन्टमा कमेन्ट गर्नु होला हाम्रो दाइको काम पनि कस्तो हुन्छ भनेर है। यता फेरि हाम्रो अब विक्रम छँदैछन्, टेन्सनै छैन मलाई, म त बिन्दास हेर्ने हो आज त, म मालिक जस्तै भएर हेर्ने हो आज, मै मालिक भन्ज्यौँ। सुन लो गाइज, आज मैं मालिक बन के हेरम टक्क एन्टर काम कैसन करतन, वाह बहिया करेलन कि नहीं हो त्यो बहिया कुलझन करेलन, तब वो ऐसे मजाक करता। ल साथीहरू, अहिले चाहिँ हाम्रो चाहिँ फाइनल्ली काम चाहिँ है सकिन लागेको छ यतातिर पछाडिको डक लाइनतिरको है। अनि यो साइडमा यसरी हामी चाहिँ राखिदिएको छौँ, पुरै मार्बलको पाइप एन्ड फिटिङको युज भएको छ है। सो देख्न सक्नुहुन्छ यसरी ट्याक्क लाएर यसरी एयरको लागि चाहिँ हामी सिधै उठाएको छौँ है, यसरी जहिले पनि यसरी नै दिने गर्छौँ है हामी एयरको लागि। अब यसरी दिँदाखेरि जे होस् कहिले पनि एयरको समस्या चाहिँ आउँदैन, त्यो भएर चाहिँ हामी यसरी दिने गर्छौँ जहिले पनि है। साथीहरू हेर्दा हुन्छ पुरै 45 हालेर यसरी गराएको छौँ है। यो तिनवटा पाइप आएको छ, अब यसमा चाहिँ हामी चाहिँ मोडिफाई गर्छौँ। अब एकछिन वेट गर्दै जानु, यसको चाहिँ आज बबाल हुन्छ। यो कुन तरिका हामी गर्छौँ भन्दाखेरि यो पनि अब विदेशी तरिका हो, युट्युबमा देखेको है, युट्युबमा देखेको त्यहीवाला ट्रिक यहाँ युज गर्छौँ, त्यही टेक्निक यहाँ लगाउँछौँ। यो चाहिँ एकदम भाइरल एकदम ट्रेन्डिङमा आएको वाला प्लम्बिङ गर्छौँ आज यो घरमा। कुन भन्दाखेरि जुन हामी चाहिँ रानीगञ्जमा जुन हामी प्लम्बिङ गरेको थियौँ, अनि हजुरहरूले एकदमै मन पराइदिनु भएको थियो सबैजनाले, अनि नाम पनि सोध्नु भएको थियो कतिजनाले त अब जे होस् फोटो खिचेर राखेर अनि चाहिँ ट्याक्कै हाम्रो मेरो साथीहरूलाई चाहिँ हजुरले यो वाला प्लम्बिङ गरिदिनु पर्यो है। यो चाहिँ हाम्रो एउटा इलेक्ट्रिसियन महेश भाइ उता बुटोलतिरको भाइले गरेको वाला यो ट्याङ्की फिटिङ हो, मेरो घरमा नि यसरी ट्याङ्की फिटिङ गरिदिन पर्यो भनेर चाहिँ आफ्नो प्लम्बरहरूलाई चाहिँ धेरैजना घरबेटीले चाहिँ भनिराख्नु भएको रहेछ है। मलाई पनि थाहा भएको, मलाई चाहिँ एकजना साथीले भनेका थिए है। अनि ट्याक्कै ल्याएर अनि धेरैजना फेरि लाइभमा आउँदा नि धेरैजनाले भनेको थिए तिम्रो वाला एउटा रानीगञ्जको साइडको जुन प्लम्बिङ छ त्यो वाला ट्याङ्की फिटिङ चाहिँ जस मलाई चाहिँ एउटा जस होटलको दाइले या अब घरबेटी दाइहरूले चाहिँ यो किसिमको प्लम्बिङ गरिदिनु पर्यो है भनेर चाहिँ भन्नुभएको यार, तिम्रो भिडियो देखेर जस खुसी लाग्छ भने क्या। त्यही भएर चाहिँ त्यही कुरा जस आज चाहिँ त्यही काम गर्न जाँदैथ्यौँ नि त, त्यो भएर त्यही कुरा हजुरलाई भन्न लागेको क्या। आज एकदम बब्बाल वान अफ the best है। सो मैले 1.5 इन्चीको पाइप एन्ड फिटिङ सबै मगाइसकेको छु है। अब यहाँनिर हाम्रो चाहिँ मेन अब डायग्राम बनाउँछौँ हामीले। अब यसलाई चाहिँ कसरी हामी मोडिफाई गर्ने भन्ने कुरा हो। अब यो जुन ट्याङ्की छ स्ट्यान्ड छ, अब हामी चाहिँ बिचमा दिन्छौँ यसको। सो हाम्रो चाहिँ यसरी डन्डा जान्छ अनि यहाँनिर इन्क्याप अनि ट्याक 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 झर्छ। त्यसको लागि हामी सुरुमा मेजरमेन्ट गर्नुपर्ने हुन्छ है। यदि बिना विथआउट मेजरमेन्टको चाहिँ एकदम काम फेरि अलि राम्रो हुँदैन नि त। त्यो भएर हामीलाई चाहिँ मेन कुरा सुरुमा बिचमा राखेर नाप्नु पर्यो। सो मैले चाहिँ यसको स्ट्यान्डको नाप्छु कति छ हाम्रो चाहिँ 42, 42को आधा 21, 21 समथिङ यहाँ छ है। मैले गर्दाखेरि यसरी नै गर्छु। अब हजुरहरूले कसरी गर्नुहुन्छ यो त मलाई थाहा छैन, तर जे होस् यो मेरो तरिका है गाइज है। अब यहाँबाट म नाप्छु चाहिँ कि हामीसँग तिनवटा पाइप छ, जसले गर्दा अब दुईतिर त बाँड्न पर्यो जसरी नि। ल यो लाइनलाई मेजरमेन्ट गरेर ट्याक्क गर्नु पर्यो। गर्छौ कि गरम? गर न, म कति गरिराख्ने यार, कहिलेकाहीँ पालो पनि दिनुपर्छ हौ, पालो दिनु पर्यो नि होइन साथीहरू। विथआउट प्लानिङको काम राम्रो हुँदैन, त्यो भएर चाहिँ प्लानिङ चाहिँ गर्नुपर्छ है मेरो विचारमा, मलाई लाग्छ है।
त्यो भएर चाहिँ हामी प्लानिङ गर्दैछौँ सकेसम्म चाहिँ पुरै 45 युज गर्नेवाला छौँ है। जहाँसम्म एल्बो युज नगरौँ, किनकि एल्बोले अलिकति फोर्स चाहिँ घटाउने काम गर्छ, त्यो भएर, किनकि हाम्रो चाहिँ ट्याङ्कीबाट आउटलेट झर्ने पानी हो नि त, त्यो भएर है। यस्तो गर न, जुन बिचको लाइन छ नि, बिचको लाइनमा जस ट्याङ्कीको पानी झर्ने टाइपको गराउँ न, मेन बिचको जुन छ नि त्यसमा ट्याङ्कीको पानी झर्ने गराउँ। अनि यो साइडमा हाम्रो दाइले एकदम अघिदेखि काम गर्दै हुनुहुन्छ, खोइ कस्तो गर्नुभएको छ एकचोटि देखाइदिउँ, कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला है हाम्रो दाइको कामलाई पनि। ट्याक्क यहाँनिर फेरि 45 हान्दै हुनुहुन्छ यतातिर, अनि यतातिर यी यस्तो हो नि त, यी ट्याक्क लाएर है देख्नुभयो।
तिम्रो भिडियो बनाउँछु, तिमीलाई एउटा कुरो बताउँछु मैले।
यो साइडमा पनि यसरी भएर कर्नर कर्नर ट्याक्क लाएर एउटा धार चाहिँ यहाँ फेरि यो ढलाइ आउने हो रे, त्यो भएर चाहिँ हामीले जस साइड साइडबाट गरेको छौँ। पैसावाला होइन र हजुर, पैसावालाहरूले त अब भाटभटेनीबाट किन्छन् नि धेरै जसो। हमन सहुनिया पैसा बाटनका एकदम गाँठ गाँठ पैसा ढैले राठन, एक मारे भाटभटेनी कहेको हाल्टुमै बुझ्लो हो कि नै?
हो
स्ट्यान्डर्ड स्ट्यान्डर्ड पहिरलन हेरो खुस होइट जाइटन हो नै।
त्यही भएर स्ट्यान्डर्ड छ यहाँ फाटेका छ नि।
यस्तो हँसाउनुहुन्छ यार। आत्मा खुस नजर आइटो है, घरे जान हो का के हो का, दसैँ आइगिल घरे जाइम, अब केउ केउ यस खुस होइ जिही घरेक मनै तब ना बताऊँ। वाह काकरेट न लुक्वाक खोजलो यार। हमन भिडियो ज्यादा धन नहीं हेरलन नहीं होगो भाइरल, हाम्रो भिडियो धेरैजनाले हेर्दै हेर्दैनन्, त्यहाँ भाइरलै हुन्न। हामी त काम पनि गर्ने गफ पनि गर्ने, त्यही हो, एकदम रमाइलो हुन्छ हाम्रो। ल साथीहरू, अहिले चाहिँ हामी गर्दा गर्दै चाहिँ है 45सम्म आइसक्यौँ। हामी चाहिँ एल्बो हाल्ने कि 45 हाल्ने भन्ने कुरा थियो, अनि हामीले चाहिँ अहिले चाहिँ होइन बरु दुईवटा 45 हाल्ने भन्ने कुरा भयो, किनकि 45 हाल्दाखेरि अलिकति फोर्स धेरै जान्छ नि त, त्यो भएर चाहिँ हामी 45 हाल्ने निर्णय गऱ्यौँ है। अनि यहाँ देख्न सक्नुहुन्छ पुरै 45 हालेको है यो साइडबाट है, ट्याक्क यसरी चाहिँ गरेको छौँ हामीले है। गर्दाखेरि जसमा हजुरलाई देखाउन जाँदैछु साथीहरू है, यी देख्नुभयो पुरै 45 युज गरेको छौँ। यसरी यसरी त्यहाँ पनि हाल्दैछन्, मजाले गयो है। त्यसरी राख्ने ट्याक्क हल्का सिधा। अनि यो साइडमा भनेको हाम्रो दाइले फिनिसिङ दिनुभएको छ, देख्न सक्नुहुन्छ, एकदम राम्रो काम गर्नुभएको रहेछ मेरो दाइले चाहिँ है, देख्न सक्नुहुन्छ। चित्त बुझ्यो आज बल्ल दाइले गरेको, अन्त अरू दिन नै बुझेको थियो, नबुझ्ने होइन, तर आज अलि बेस्ट लाग्यो, खै किन किन। हाम्रो चाहिँ यहाँनिर स्प्लिट लेभल राखेर जस चेक गरिरहेको छौँ, एउटै लेभलमा छ कि नै। ल सबैजनाले हेर्नु त, एउटै लेभलमा देखे भन्नु है छिटो, देखे एउटै लेभल, अझै जुम देखे, ल ठिक छ, राम्रो भएछ। अब अलिकति जस 100-100 mm पाइप लगभग तिनवटा काट, तिनवटा भनेपछि छवटा काटा 100-100 mm को, अनि तिन दुना छवटा काटा, अनि एउटा चाहिँ युनियनको लागि, जस तिनवटा युनियनको लागि प्लस तिनवटा गेट बलको लागि है। ल यतातिर देख्न सक्नुहुन्छ है, त्यो साइडमा हाम्रो विक्रम छन् है। जस हामी चाहिँ यो जुन युनियनको जति पनि यो लम्बाइ छ नि अहिले भर्खरै हाले, यो कति छ भन्दाखेरि यसको चाहिँ जस 100-100 mm मात्र नापेको छौँ है हामीले, बुझ्नुभयो, 100-100 mm नापेछौँ सबैमा, यानि कि एकुरेट हुन्छ क्या हाम्रो गेट बल अनि युनियनको जुन हाइट हुन्छ नि जमिनको लेभलदेखि जस बराबर हुन्छ, त्यो भएर त्यसरी गराएको है। यसरी गर्दाखेरि जे होस् हाम्रो चाहिँ ब्यालेन्स एकदम राम्रो मिल्छ क्या, अनि हेर्दा पनि आकर्षक सुन्दर देखिन्छ, त्यो भएर हामी यसरी दिने गरेका छौँ। ल अब युनियन 1 2 3वटा युनियन रेडी भयो। अब सुई सुई चाहिँ हाम्रो साथीले जे होस् अब युनियन हाल्छन् है। अनि हामी चाहिँ लाइनिङ पनि एकदमै ख्याल गर्छौँ, एकदमै मिलाउने गर्छौँ, ताकि हामीले गरेको प्लम्बिङ पनि अझ कति राम्रो देखोस् न, हेर्ने मान्छेले पनि नजाने पनि वाह कति राम्रो गरेको त भनौँ न, त्यो चाहिँ मनमा लाग्छ है। त्यो भएर ल देख्नु भएको एकदम मस्त काम भइरह आम्बोनी। ए ल अहिले चाहिँ यहाँ भयो, यसमा ठ्याक्क गम हाले है। यो हो नि त तरिका होइन, देख्नुभयो। अब चाहिँ हाम्रो के को पालो भन्दाखेरि ट्याक्क गेट बल। अब गेट बल लाउँदा भन्दा अगाडि हामी चाहिँ जस जुन यो पाइप छ, यो पाइप चाहिँ मस्तले ट्याक्क अब सुई सुईतिर राखिदिन्छौँ। तिनवटा पाइप राखिसकेपछि जस यो पनि कतिको नापे छ 100-100 mm है। अनि यो राखिसकेपछि हाम्रो चाहिँ जस गेट बल राख्ने काम हुन्छ।
यहाँ देख्न सक्नुहुन्छ है, अहिले चाहिँ जस पाइप हाल्ने काम भइरहेछ। लाइन एकदमै मिलाउनु होला है दाइ सकेसम्म। ल
सकेसम्म नै 100% लाइन।
100%। अहिले दाइले आफ्नो काम यो साइडको काम पुरै भ्याएर खै अब म पनि भिड्न पर्यो, राति भयो, अब घर जाने बेला हुन लाग्यो, त्यो भएर अब काम चाहिँ फास्ट गर्नु पर्यो भनेर हाम्रो दाइ पनि जोसिनु भयो है साथीहरू।
के
त्यस्तो यस्तो राख्नु क्या, किनकि माथिबाट झर्ने हो नि त, हाम्रो त चढ्ने होइन झर्ने हो, जसले गर्दा यो गेट बललाई माथि फर्काउनु न अर्कोतिर, त्यसरी नै क्या अर्कोतिर फर्काउनु। हाम्रो त पानी झर्ने हो नि त, चढ्ने होइन नि त। मेन भनेको पोजिसन नै मिलाउनु पर्छ। अब सबैको आफ्नो तरिका हुन्छ, तर मेरो चाहिँ आफ्नै तरिका है। खै यस्तै हाम्रो चाहिँ चढ्ने होइन नि त, माथिबाट झर्ने हो नि त तल। चढ्ने भएको भए अर्कै गरी राखिन्थ्यो, ठिक छ? बुझ्नु अघि नै मैले भन्न खोजेको। जस्तो त्यो गेट बल घुमाउँ हो, अब अर्को गरी राख। जस्तो अहिले चढ्ने भएको भए हो यस्तरी राखिन्थ्यो होइन, हाम्रो त झर्ने हो नि त। हुन त यो अन अफ मात्र गर्ने, तर एउटै पोजिसनले जताबाट मिलाए नि फरक पर्दैन मेरो विचारमा है। अब हजुरलाई के लाग्छ त्यो अब आफ्नो प्रतिक्रिया दिनु होला। यसरी नै राख्नु, हामीले गर्दा यसरी नै गर्छौँ, जुन हिसाबले हाम्रो दाइले राख्नुभयो यसरी नै। गम लगाइदिनु भयो,
पाँच एकर स्पष्ट करम।
ल एकदम सिधा राख्नु होला है दाइ गेट बल, हेर्दा पनि छ्याक्क होस् न। आम्बो नि, अझै सिधा, अझै सिधा दाइ, अझै थोरै बाङ्गे दाइको,
अभी यहाँ कराई
सिधा बनाउनु न यार। हो हो, ल भयो, ल ठिक छ। यो हो नि त।
एक फिनो
काटी
यसको लागि कति काट्ने यार? यसको लागि अहिले कति काट्ने भन्दाखेरि ल 200 mm काटौँ,
15।
काटे ज़्यादा ऊपर नहीं
200 mm नै 100 जो काटौँ, 100 जो ठिक होला, 100 नै 150 काटौँ, 150 mm।
150 काटे
किनकि हाम्रो चाहिँ एउटा ठुलो हाल्नुपर्छ क्या अब, त्यो भएर भनेको। यसरी हेर्दै जानु न, हामी बनाउँदै जान्छौँ है। अब उता काट्ने काम भइरह, अब यो काट्ने काम भइसकेपछि फेरि हजुरलाई म देखाउँछु है। अझ यसको सर्र मिलाउनु पनि बाँकी छ, अनि त्यो मिलिसकेपछि सर्र फेरि देखाउँला है। ए अब गर्दै हुनुहुन्छ, अब हेरौँ कस्तो हुन्छ। अब राति पनि परिसकेको छ, त्यो भएर गाह्रो छ। बसेर गफ मात्र हानिरहेको छु, काम चाहिँ जम्मै हाम्रो दाइ र हाम्रो विक्रम साथीले गरिराख्नु भयो। क्रेडिट चाहिँ हाम्रो विक्रम साथी र हाम्रो दाइमाथि जाओस्, ममा नआओस् के क्रेडिट है। यो काम मैले हेरेको मात्र गरेको होइन है।
यस्तो हो कि कामचोरले मुख मात्र चलाउँछ, काम गर्नेले हात चलाउँछ के।
के रे
कामचोरले मुख मात्र चलाउँछ, काम गर्नेले हात मात्र चलाउँछ के।
किन हो र चोर भनिदिएको भाइलाई? चोर जस्तो देखिन्छु र म? चोर जस्तो देखिन्छु?
तँलाई के लाग्छ सब?
What do you think about me?
तिमीलाई के जस्तो लाग्छ भन त आफूलाई आफै।
What do you think about me? I am thief. You thinking about me? I am thief? Mind your language, okay brother?
Leather
Don't speak anything. Mind your language.
यस्तो टी मगाए पऱ्यो हो 1.5 इन्ची
मा कसम बेला बेला त रिस उठ्छ नि होइन, के भनौँ अब, खतरा बोलिदिन्छु कि म फेरि कहिलेकाहीँ यसो निस्किन्छ के मनमा चोट लाग्यो भने। दाइले ठिक भनिदिरहेको मलाई, चोर भनिदिरहेको, काम चोर रे। म काम चोर हो साथीहरू। झन् यसलाई झन् सिक्ने बाटो दिइरहेको यसलाई, कमसेकम सिक्न पाउँछ। मैले हात लगायो भने यसले गर्न पाउँछ काम, पाउन्न नि। यस्तो भाइ तैँले कहाँ पाउँछस्? ला
धेरै बकवास गर्ने होइन,
यस्तो भाइ पाउँछस् कहीँ? कसैले दिन्छ छुन?
धेरै बकवास गर्ने होइन, काम गर्ने मान्छेले काम गर्छ।
तैँले बिगारे पनि तेरो पछाडि त कमसेकम सिकाउनेवाला म छु नि, जे होस्। मैले काम गर्न लाग्यो भने तैँले छुन पाउन्नस्, कमसेकम मैले काम गरेन भने कमसेकम तैँले त छुन त पाउँछस् यार।
टी चाहिन्छ टी 1.5 बाई 1.5 को टी।
ल साथीहरू, हाम्रो चाहिँ यसरी नै बस्छ है बस्दाखेरि, देख्नुभयो हो यो तरिकाबाट हुन्छ क्या हाम्रो प्लम्बिङ, देख्नुभयो। अब हाम्रो 1.5 बाई 1.5 को एउटा ती मगाउँदैछौँ, अनि ती आयो भने त्यहाँ एउटा राखिन्छ बिचमा है। यो हो नि त तरिका, यसरी हो गर्ने। अब 1.5 बाई 1.5 को हामी चाहिँ टी मगाएका छौँ। अब टी आइसकेपछि जोडिदिन्छौँ र हाम्रो काम चाहिँ लगभग लगभग सकिन्छ। अनि भोलि आएर वाला ट्याङ्की हामी जोडिदिन्छौँ 1500 लिटरको, अनि हाम्रो काम भ्याइन्छ। अब हामी चाहिँ सामान जम्मा गर्छौँ र आजको लागि टाटा बाई बाई। हेलो साथीहरू, गुड मर्निङ है। आज फेरि हामी आइसक्यौँ। फाइनल्ली हामी चाहिँ ट्याङ्की राखिसकेको छौँ, देख्न सक्नुहुनेछ है। यसलाई त नाप्न मिल्छ, पहिला युनियन गेट बल त्यो हाल्दै तल आउन झर न, त्यस पछाडि अब काम आएको छ अनि त्यही अनुसार गरौँला नि त। हामी चाहिँ यो चाहिँ अझै सेट गरेको छैनौँ कि यो जता घुमायो नि घुम्छ यी, देख्नुभयो। जस 1.5 इन्चीको मेल सकेट हालिसकेको छौँ होइन। यहाँबाट अब ट्याक्क हाम्रो गेट बल हुन्छ, अनि ट्याक्क युनियन हुन्छ, अनि डाइरेक्ट यहाँ आउँछ है। अब रानीगञ्जमा के थियो कि पहिला हामीले के गरेको थियौँ भन्दाखेरि सुरुमा हामी युनियन हालेको थियौँ अनि त्यस पछाडि गेट बल हालेको थियौँ। तर यहाँ त्यस्तो हुन्न है, यहाँ अलिक फरक हुन्छ। जे होस् कन्डिसन अनुसार हाम्रो काम हुन्छ है। मेन कुरा त्यो चाहिँ जानिराख्नु होला। हजुरले यत्तिकै बहुत गाली गर्नुहुन्छ यार, बहुत गाली खान्छु यार, कम त भेजा लाग्छ भनेको लास्टै गाली गर्नुहुन्छ यार, मन दुख्छ नि यार, जे जस्तो भयो नि होइन। अब काम गर्छौँ, कति प्लानिङ गरेर बनाइरहेको हुन्छौँ यार भिडियोहरू है, त्यही पनि यार लास्टै गाली खाइन्छ क्या, लास्टै चित्त दुख्छ, मन दुख्छ है। त्यो भएर ठिक्क गाली गर्नु यार भने पनि यार ठिक्क भन्नु न यार, लास्टै दुख्छ क्या, टाउको दुख्छ कहिले काहीँ त, अब निद पनि लाग्दैन, ए बा लास्टै गाली गरेँ भनेर अब कमेन्ट हेऱ्यो हेर्नै नसकिने हुन्छ। कहिलेकाहीँ त रिप्लाई पनि दिन मन लाग्दैन, के गर्ने, कसै कसैलाई दिन्छु कसैलाई दिन्न, अब गाली नै त्यस्तै खाइरहेको हुन्छु होइन। हुन त अब सोसल मिडियामा यदि केही देखाउनु छ भने अब गाली त खानुपर्छ क्या, मेन कुरा है। सोसल मिडियामा भिजिसकेपछि गाली पनि खाइन्छ, काम पनि सिकिन्छ, आलोचना पनि खाइन्छ, तारिफ पनि पाइन्छ, यो चाहिँ स्वाभाविकै हो। अलि गम त यार पेन्ट लाए जस्तो लाउनु न, त्यो बाहिर बाहिर चोइयो, यो फिनिसिङ भएन मेरो दाइ। पेन्टरले जस्तो ट्याक्क नचुवाइकन।
गम चोयो नि पानी नाचो यता भयो त के रे।
अरे वाह, जे गर्छ मेरै दाइले गर्छ क्या, हेर्नु त 1.5 इन्चीको हालिरह आज फर्स्ट टाइम। ल देख्नुभयो, देख्न सक्नुहुन्छ हाम्रो दाइलाई। जोड लगा के हैसा, हाँ ऐसे डारेस गुड, बल्ले डाइरेक्ट जनले त आज हो, यस्तै लाउनुपर्छ दाइ। बनाउनु के बिग्रियो भने म छँदैछु, म बनाइहाल्छु। हजुरको भाइ छ हजुरको साथमा। रामले युद्ध यत्तिकै जितेको होइन, रामको के अरे लक्ष्मण साथमा भएर हो। रावण किन आनेको थाहा? रावणको भाइ के अरे रामलाई साथ दिएर। हजुरको साथमा म छु दाइ, हजुर अवश्य सक्सेस हुनुहुन्छ। रामले एउटा युद्ध जित्न सक्ने, हामी दुई भाइले जित्न नसक्ने हो र। ल ए बढिया हो कि हो। 45 डाइरेक्ट परि र एक बेर वैसे नापो न, एकै बेरीमा चलिआयो के ऊ ट्याङ्की हल्का सारेक बन्जी, ट्याङ्की हल्का 1-2 इन्च सारेक त्यो कुछ नि है, म आउन पर्छ। ल अब धेरै गयो, ल भयो भयो भयो, यति भएपछि त हुन्छ क्या। पहिला यसको दूरी यस्तै यो यत्तिकै नाप्नु न खै। ल ठिक भयो, यत्तिकै राख, काट्देऊ। अब जुन यो छ नि यहाँदेखि कति नाप्यौँ भन्दाखेरि 330 mm खै। ल 330 नै 33, 333 हालेपछि भयो। सुरुमा हामी यहाँदेखि यसमा पसाल्छौँ। यो त अब जसरी मुभ गर्दा नि मिल्यो नि त, यो त खुल्छ खै, ए देख्नुभयो यो खुल्छ नि त, त्यो भएर लन्दाइ हाल्नु यार। यो चाहिँ हामी चाहिँ 1.5 इन्चीको फिटिङ है साथीहरू, जस लाइन सिधा मिलाउनु है दाइ। ल यति भएपछि पुग्छ। यो भयो, गयो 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 गयो। अब टी लगादो घचाक्से तिनवटा पाइपलाई एकैचोटि। अब छड्के हुने चान्स हुँदैन नि त, काम पनि हाम्रो राम्रो हुन्छ नि त होइन। त्यो भएर अब एउटा एउटा गरेर भने हल्का बाङ्गे भयो भने एकदम गाह्रो हुन्छ कि यो सिपिबिसी मिलाउन। अब छड्के भयो भने त भइहाल्यो नि त होइन। त्यो भएर घाँस घुस हान्दैछ आनन्दै हुन्छ। गम लगाउन कन्जुसै नगरे त्यही हो। ल देख्न सक्नुहुन्छ साथीहरू है। ए ल 1 2 3 जय माता दी, जोड लगा के हैसा। ल हाम्रो दाइको पावर रहेछ यार, जिम जाँदो रहेछ आजभोलि हो। गुड, यताबाट पेल्नुहोस् हो एकचोटि पेलो।
ठीक हो गइल।
ल ठिक छ दाइ, ठिक छ ठिक छ, एकदम दामी, गुड। यो हो नि त। अब सबै यो तल तलको जुन जुन लाएन त्यो त लगाइदिनु अनि काम सकिन्छ। अगर ये हमरे ट्याङ्की अगर जमिन में ढारेक नहीं तो युनियन जैसे भी तो जमिन में जोड़ जी यार, एकर त अर्थ नहीं रह गेल नि यार युनियन लगाइले। त्यही भएर मलाई पहिला युनियन अनि त्यस पछाडि गेट बल राख्न मन लाग्छ क्या, तर यहाँ बहुत गाली गर्छन्, के गर्ने यार।
आफ्नो मनको सुनौँ कि जनताको सुनौँ यहाँ? साथीहरू यहाँ हेर्नु न, अब यो ट्याङ्की छ होइन, अब गेटबल लाखा, अब युनियन त ट्याङ्की स्ट्यान्डभन्दा त धेरै तल आयो नि त होइन। अब भुइँमा राख्दाखेरि त मिल्दैन नि होइन। अब कि त अब गेटबलभन्दा अगाडि माथितिर कहाँनिर भन्दाखेरि हो यहाँनिर चाहिँ हाम्रो चाहिँ जस युनियन हुनुपर्ने हो नि त। खोल्दाखेरि यो जमिनमा आउँथ्यो ट्याक्कै है। तेरिका यार मैले आफ्नो मनको सुन्न पर्ने क्या, जस्तो ट्याङ्की पछि गएर तल भुइँमा झार्न पऱ्यो भने त यार ड्रम ठोक्किने भयो भने त मेल सकेटै खोल्न पर्ने भयो क्या साथीहरू। हुन त मेल सकेट खोल्न त सकिन्छ, गाह्रो त छैन, सजिलै छ छन त, तर अलिकति भयो भने दुःख हुन्छ नि त। अब त्यो मेल सकेटमा चुना सुना जम्यो भने यताउता झट्ट खोल्दैन नि त। अनि यो के हुन्छ कि यो स्टिल ट्याङ्की हो, स्टिल ट्याङ्कीको फेरि यो नट बोल्ट यो फुत्किन थाल्छ कि यो, अनि यहाँबाट पानी लिक हुन थाल्छ कि धेरै जसो म्याक्सिमम् है पुरानो ट्याङ्कीहरूमा। त्यो भएर चाहिँ मैले युनियन राख्न खोजेको कि खासमा, त्यही भएर रानीगञ्जमा युनियन राखेको, तर यहाँनिर राखेन। हजुरहरूले बहुत गाली गर्नुभयो त्यो भएर, बुझ्नुभयो? ल भयो, पानी चलाइदिउँ अब।
कहाँ हो यार?
देख्नुभयो यो तरिका हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है। त्यो एयरको लागि नि त्यो टी हालिदिउँ न, फेरि त्यो कागले अड्काइदिएला हड्डी सड्डी।
कोही ऊ मेल सकेट
यो वाला
एका इन क्या बा।
इन क्याप पर्दैन के, गेटबल राख्दैसी हुन्छ भ्याइन्छ। यहाँ देख्न सक्नुहुन्छ। अनि अब यो गर्न लाग्यो हामी चाहिँ जस 1 इन्चीको मेल सकेट प्लस एउटा गेटबल हाल्दैसी यसको कहानी खतम, बुझ्नुभयो? किनकि यो कहिलेकाहीँ सफा गर्नको लागि हो। ल साथीहरू एकदमै गर्मी भयो यार, अब त म भिडियो एकछिन बन्द गर्छु। अहिले लास्टमा यो टिसी राखेर एयरको मोटरको अनि ट्याङ्कीको खानेपानीको सप्लाई सबै दिइसकेपछि अनि देखाउँछु कि। ल साथीहरू चाहिँ फाइनल्ली हाम्रो काम चाहिँ सबै सकिसक्यो है। हामी चाहिँ ट्याङ्की स्याङ्की सबै जोडिसक्यौँ। यतातिर देख्न सक्नुहुन्छ माथितिर पनि पुरै यहाँनिर ट्याङ्की मोटरको र खानेपानीको पनि राखिदिइसकेका छौँ है यो साइडबाट। अनि यो हाम्रो डक लाइन यसरी आएको छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी आएर यसरी उठेको छ है, पुरै यसरी उठेको छ, देख्न सक्नुहुन्छ है। अनि ट्याक्क लगाएर अनि अर्को कुरा भनेको यहाँनिर पनि यसरी गरिदिएको छौँ है, यहाँ मिलाएर देख्न सक्नुहुन्छ। यही हो हाम्रो चाहिँ आजको प्लम्बिङ यानि कि ट्याङ्की इन्स्टलेसन। सो हजुरहरूलाई कस्तो लाग्यो यो ट्याङ्की इन्स्टलेसन? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नु नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। सबैजनाको माया चाहिएको छ, सो माया गरिदिनु होला। अनि आउँदै गरेको विजय दशमी तथा दीपावलीको छठ पर्वको एकदमै शुभकामना है त सबैजनालाई। जय नेपाल।